यति बेला हामीहरूसँग स्वरोजगार ट्रक व्यवसायी ट्रेक भक्त रोक्का मगरजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मगरजी नमस्ते।
हजुर नमस्कार, म टेक भक्त रोका मगर।
हजुर, स्वरोजगार ट्रक व्यवसायी हुनुहुन्छ। यति बेला तपाईँ काठमाडौँको माइती घरमा हुनुहुन्छ। बुटोलबाट विशेष ट्रक व्यवसायीहरूको आन्दोलनको प्रतिनिधित्व पनि गर्नुभएको छ भन्ने सुनिएको थियो। खास माग मुद्दा र तपाईँको यो ट्रक व्यवसाय पीडितको हिसाबले तपाईँको मुद्दाहरू चाहिँ के के हो त्यो भनिदिनु त।
समग्रमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ यातायात व्यवसाय जो स्वरोजगार मजदुर छ, यो मजदुरहरू विस्थापित भएर चाहिँ देश छोड्न पर्ने स्थिति आएको छ। यो चाहिँ कारण के हो त भन्नुहुन्छ भने आजभन्दा 3 महिना अगाडि नेपालमा र भारतमा डिजल बराबर थियो। अहिले चाहिँ नेपालमा र भारतमा 95 रुपियाँ लिटर फरक परेको कारणले गर्दाखेरि भारतीय गाडीहरू निर्बाध रूपमा चाहिँ नेपाल प्रवेश गर्ने र ओभरलोड आउने, त्यस कारणले हामीले चाहिँ मालहरू केही पनि ढुवानी गर्न नपाउने र एक टिपमा 19,000 रुपियाँ भाडा फरक परेको छ डिजलको कारणले गर्दाखेरि।
ओहो।
त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो माग राज्यसँग भारतीय गाडीहरू बोर्डरमै पल्टी हुनुपर्छ र बन्द हुनुपर्छ भन्ने कुरा हो। र नेपाल सरकारसँग हाम्रो जोरदार माग के छ भनेपछि भारतीय गाडी जति पनि छ बोर्डरसम्म 10-15 किलोमिटरभित्रै 12 घन्टामा चाहिँ रोकेर चाहिँ पल्टी गर्न पर्ने र 12 घन्टा पास गर्नुपर्छ भन्ने छ हाम्रो। अहिले जुन 72 घन्टे पास छ यो तुरुन्त खारेज हुनुपर्ने र यो पास चाहिँ 12 घन्टा लागू हुनुपर्छ भन्ने हो। र जति पनि भारतीय गाडी नेपाल आएको छन् यो ओभरलोड बोकेका छन्, यो ओभरलोड 12 घन्टा तत्काल गर्न नसके पनि अहिलेको राज्यले के गर्न सक्छ भनेपछि तपाईँको भार मिलान जो एक्सल अनुसार चाहिँ क्यापेसिटी अनुसार नेपालमा चाहिँ भार मिलान गरेर आउन सक्छ। यो कुरामा चाहिँ हामीले चाहिँ भैरव भन्छ रुपन्देही जिल्लाका सिडिओलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। उहाँले चाहिँ तुरुन्तै चाहिँ कार्यान्वयन गर्नु पनि भयो। 2 टनसम्म चाहिँ 2000 र 2 टनभन्दा माथि चाहिँ 10,000 चाहिँ जुन जोरिमाना गर्ने यातायात कार्यालय मार्फत गर्नुभयो। तर उहाँको कार्यान्वयन चाहिँ 2 दिन मात्र भयो। त्यो के कारणले कहाँबाट परिचालन भयो? र हिजो म भैरहवामा चाहिँ बेलिया शाखा बाइपासमा अनुगमन गर्दाखेरि म व्यवसायिकको हिसाबले अनुगमन गर्दा पनि ट्राफिकले चाहिँ 2000 5 टनसम्मको 2000 मात्र जोरिमाना काटेर भारतीय गाडीहरू नेपाल पठाएको छ। यो किन गर्नुभयो भनेर त्यहाँको चाहिँ सिपाहीलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने माथिको आदेश भन्नुभयो। माथिको आदेश भनेर चाहिँ ट्राफिकलाई सोद्धाखेरि ट्राफिक इन्सपेक्टरसँग कुरा गर्दाखेरि उहाँले पनि माथिको आदेश भन्नुभयो। र अहिले 5 टनसम्म छोड्ने भन्दै गर्दाखेरि भोलि बिहान 6-7 टन पनि छोड्नु होला। यो हामीले भनेको हाम्रो माग के हो त भन्दाखेरि तपाईँले यो टन रोक्न त सक्नुहुन्छ नि, कमसेकम 72 घन्टे तपाईँले कार्यान्वयन गर्न नसके पनि तत्कालको लागि चाहिँ भार मिलान त गर्न सक्नुहुन्छ, कानुन सम्मत त नेपाल प्रवेश गर्नुहोस् न भन्ने कुराहरू हाम्रो यो यही विषयमा चाहिँ हाम्रा गाडीहरू 7 दिन चाहिँ बोर्डरमा खडा गरेको छ।
अब
भैरव अनुसारको तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्छ, कुनै पनि गाडीहरू लोड भइरहेको छैनन्। र बोर्डरबाट चाहिँ जो दिल्ली, बम्बई, कलकत्ताबाट लोड हुने गाडी त डाइरेक्ट आए, अरू गोदामबाटै पनि सामान चाहिँ भारतीय गाडीमा लोड भएर निर्बाध रूपमा काठमाडौँ आएको, पोखरा आएको, नारायणघाट आएको अवस्था छ।
अब जस्तो तपाईँ भैरवाको लागि लुम्बिनी प्रदेश छ, प्रदेशमा पनि यातायात मन्त्रालय छन्, यातायात मन्त्रीहरू छन्। त्यहाँका यातायात मन्त्रीहरूले अथवा मन्त्रालयले तपाईँका कुराहरू माग मुद्दाहरू नसुनिदिएर चाहिँ के अहिले केन्द्रमा यातायात मन्त्रीलाई आफ्नो ज्ञापन पत्र बुझाउन अथवा माग मुद्दा राख्नलाई तपाईँ यो काठमाडौँमा आउनुभएको हो?
होइन, म यो व्यक्तिगत हिसाबले आएको हो, तर हाम्रो पश्चिमाञ्चल यातायात व्यवसाय समिति मार्फत यातायात मन्त्री सुनिल लम्सालज्यूलाई पनि हामीले चाहिँ त्यो बुझाएका छौँ, ज्ञापन पत्र उहाँलाई पनि बुझाएको छौँ। उहाँले पनि हिसाबले गर्छौँ भनेर चाहिँ आश्वासन दिनुभयो, तर कार्यान्वयन भएन।
त्यसो
उहाँलाई पनि जानकारी, यातायात मन्त्रीलाई पनि जानकारी छ,
योभन्दा अगाडिका मन्त्रीहरूलाई यो मुद्दाको विषयमा ज्ञान छ कि छैन?
सबैले छ। तर उहाँहरू पनि के हुने भयो भने 2-4 दिन कार्यान्वयन गर्ने, त्यसपछि माथिको आदेश भन्दै चाहिँ छोड्ने गर्नुभयो कि। अब माथि भनेको को प्रधानमन्त्री कार्यालय हो कि यातायात मन्त्रालय हो कि अथवा भारत सरकार हो कि, यो माथि भन्ने मैले बुझेको छैन अहिलेसम्म।
कहाँ माथिबाट चाहिँ यो निर्देशन आएको अहिलेसम्म थाहा पत्तो छैन।
हो, मैले राज्यलाई के भन्न चाहन्छु भने 72 घन्टे तत्काल खारेज गर्न नसके पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि भार वन क्षमता अनुसार तपाईँले चाहिँ आउनलाई अनुमति दिन सक्नुहुन्छ। तपाईँले प्रमाण चाहियो भने चाहिँ म दिन सक्छु।
अब विगतमा पनि हेर्ने हो भने हामी यही भारतीय गाडीहरूका विषयमा विभिन्न ट्रान्सपोर्टहरूले चाहिँ गरेको बेथिति अनियमितताको विषयमा रिपोर्टिङ गर्दै दाङसम्म पनि पुग्यौँ।
त्यति बेला सानो पूर्वसाने लगायतका विभिन्न अभियन्ताहरूले चाहिँ यो विषयमा कुरा पनि उठाएका छन्, लगातार आवाजहरू बुलन्द रूपमा उठाइरहेका थिए। तर त्यत्तिको आवाज उठाइरहँदा पनि अझै पनि तपाईँहरू अझै पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ होइन? यसको लागि राज्यले चाहिँ निराकरण गर्ने एउटा मध्यस्थको बाटो चाहिँ किन नखोज्यो?
यो यही यो तपाईँको हामी चाहिँ के अरे व्यवसायभन्दा बिचौलियाहरू धेरै भए, बिचौलीबाट उहाँहरू पनि कहीँ न कहीँ परिचालित हुनुभयो कि उहाँको ज्ञान हाम्रो मजदुर अथवा स्वरोजगार मजदुर अथवा व्यवसायभन्दा उहाँ बिचौलियासँग अलिकति नजिक हुनुभयो कि भन्ने चाहिँ मेरो चाहिँ आशंका छ।
जस्तो बिचौलिया तन्त्र अब यो सरकार, नयाँ सरकार आएसँगै केही बिचौलियाहरू अलिकति कम भएका छन्, बिचौलियाहरूको सलबलाउने क्रम चाहिँ घट्दो छ होइन? के लाग्छ, कतिको आशा छ यो सरकारले चाहिँ यो बिचौलियापनलाई निराकरण गर्ला र तपाईँको माग मुद्दा सम्बोधन गरेर तपाईँलाई पनि समाधानको बाटो खोज्दैला भन्ने कतिको आशावादी हुनुहुन्छ?
हामी एकदमै 100% आशावादी हौँ। तर के भइदियो भन्दाखेरि हामीले जुन माओवादी सरकारले 64 सालमा आएदेखि 62-63को जुन 64 सालमा माओवादी सरकार आयो, देशैभरि तपाईँको चाहिँ जीविसको नाममा चाहिँ ढात राखेर 100-100 रुपियाँ असुल्ने धन्दा थियो। माओवादी सरकारले तत्काल बन्द गर्यो त्यसलाई। बन्द गरिसकेपछि फेरि उहाँले के गर्नुभयो भने 2-3 महिनापछि त्यही भयो। यो जेनजी सरकार पनि कहीँ न कहीँ त्यही माओवादीको हालत हुने हो कि भन्ने हामीलाई आशंका चाहिँ त्यहाँ छ।
हो। अब के अब जस्तो तपाईँहरू धेरै जसो पीडित नै हुनुहुन्छ होइन, हामीले देखिरहेका छौँ विगतदेखि नै घरि रोड एक्सिडेन्ट भइदिन्छ, त्यसमा पनि ठुला गाडीहरू, ठुला व्यवसायहरू नै पीडित भइदिन्छन् होइन। त्यहाँपछि गएर यस्तै भारतीय गाडीहरूको अझै पनि समस्या, ओभरलोडको समस्या होइन, नेपाली गाडीलाई चाहिँ कारवाही गर्ने, भारतीय गाडीलाई चाहिँ खुल्लम खुल्ला सहरमा विभिन्न ठाउँहरूमा घुम्न दिने, यस्तो प्रवृत्ति अझै पनि चलिरहेको छ होइन। के छ तपाईँहरूको सङ्घले, विशेष गरेर तपाईँहरूको अभियानले यसलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ? आउने दिनमा चाहिँ सरकार समक्ष यो माग मुद्दा राखेर कसरी चाहिँ बाटो खोल्ने सोच्नु भएको छ?
राज्यले के गर्नुहोस् भने सर्वप्रथम चाहिँ सबभन्दा पहिला राज्यले के गर्न आवश्यक छ भने महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग र राष्ट्रिय राजमार्गमा ट्रकहरूलाई रिफ्रेस सेन्टरको 2 घन्टा 1 घन्टा चाहिँ जो आराम गरेर ठाउँ हुन्छ त्यो चाहिँ सारा चाहिँ सुकुम्बासीको नाममा हराएका छन् राष्ट्रिय राजमार्गहरू। यो चाहिँ राष्ट्रिय राजमार्गहरूमा ट्रक रिफ्रेस सेन्टर हुनु अति आवश्यक छ। दोस्रो कुरा चाहिँ काठमाडौँ प्रवेश गर्दाखेरि हामी अर्कै जिल्लामा अर्कै देशमा गएको हौँ कि
त्यो सेन्टरले चाहिँ के हुन्छ भनौँ न, त्यो सेन्टर भयो भने के हुन्छ खासमा?
चालकहरूले आराम गर्न पाउँछ, दुर्घटना त्यहाँबाट पनि अलिकति न्यूनीकरण हुन्छ कि, जस्तो सुत्न नपाएर पनि एक्सिडेन्ट भएको कुराहरू छन्, आराम गर्ने ठाउँ छैन।
ए हो।
होटेलले भात खायो भने अगाडि जानु भन्छ, पेट्रोल पम्पमा एउटाभन्दा राख्न दिँदैन, आराम 2 घन्टा आराम गर्ने ठाउँ छैन।
अह।
त्यो चालक कहाँ गएर आराम गर्ने, कहाँ गएर सुत्ने? र काठमाडौँ प्रवेश गरिसकेपछि हाम्रो एउटा माग के हो भनेपछि थानकोट कटिसकेपछि ट्रक पार्किङको व्यवस्था हुनु पर्यो। ट्याक्सी पार्किङ छ, बस पार्क छ, सबै पार्क छ, तर ट्रक पार्क चाहिँ छैन। हामीले टोइलेटको सार्वजनिक टोइलेट र पार्किङको व्यवस्था हुन अनिवार्य छ जस्तो लाग्छ मलाई।
जस्तो अन्य माग मुद्दाहरू, अन्य सोलुसनका उपायहरू के के हुन सक्छन् त्यो पनि खुलाइदिनु न।
अहिले राज्यले जुन भाडा चाहिँ वृद्धि गरेको छैन, यो चाहिँ भाडा वृद्धि चाहिँ पेट्रोलियम पदार्थ डिजल पेट्रोल बढेको अनुसार चाहिँ राज्यले चाहिँ भाडा वृद्धिको चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सरकारले बारम्बार भार मिलान पनि गरेको छैन, भाडा वृद्धि पनि गरेको छैन, ओभरलोड खुल्लामा खुल्ला बोक्न दिने। त्यसकारण हामीले हाम्रो माग मेन के हो त भन्दा यो सरकार कानुन सम्मत हिँडोस्, हामी कानुनको पालना गर्न तयार छौँ भन्न चाहन्छु।
अब जस्तो हामीले धेरै सुनिरहेका छौँ, अब संयुक्त परिवहन समिति लगायत विभिन्न समितिहरूले चाहिँ तपाईँलाई ठाउँ ठाउँमा चिटोहरू काट्ने, यो बिमाको लागि यसको लागि चाहिँ भनेर त्यो बाट पनि तपाईँहरू अलिक पीडित हुनुभएको छ भन्ने सुनिएको छ, वास्तवमा के हो यो? अलिक प्रश्न खुलाइदिनु त।
यो राज्यले करको नाममा चाहिँ 753वटा पालिका छ। काठमाडौँमा एउटा कबाड सङ्घ भनेर 1 रुपियाँ 2 रुपियाँ किलो चाहिँ लोड गरेपछि कबाडी सङ्घ काट्छ र पालिकै पछि त्यो ट्रकलाई रोकेर चाहिँ निकासी कर भनेर 500 1000 रुपियाँ उसले काट्छ। अब तपाईँ यहाँबाट वीरगन्ज जाँदा यहाँबाट भइरह जाँदा कतिवटा पालिका प्रवेश गर्दै गर्दा कतिवटा 500 र 1000को रसिद काट्ने?
ओहो।
राज्यले यो चाहिँ तुरुन्त चाहिँ सडकमा गुन्डागर्दी शैलीमा उठाउने कर चाहिँ बन्द गरोस् तत्काल त यो राज्यले सक्छ भन्ने मेरो जोरदार माग हो।
भनेपछि एकल कर हुनु पर्यो। जस्तो तपाईँ अब वीरगन्जबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने एक ठाउँमा कर काटेपछि धेरै ठाउँमा चाहिँ पटक पटक कर काटिनु भएन।
होइन, मेरो भनाइ के हो भने राज्यले भ्याट बिलमै कर लियोस्, स्थानीय कर, सडकमा बसेर कुनै पनि कर उठाउन बन्द गरोस् भन्ने मेरो माग हो।
अब त्यसमा त धेरै अब बिचौलियाहरू हुन्छन् तपाईँको, ठेक्कापट्टा गरी टेन्डर सरकारले दिएको हुन्छ, उनीहरूको पनि त्यो कमाइ खाने भाँडो होला नि त। तपाईँले त कमाइ खाने भाँडोमाथि सिधै लात हान्नुभयो त।
हो। त्यस कारणले यो बन्द गर्नलाई के गर्नुपर्छ भने स्थानीय कर सरकारसँग उसले कति ठेक्कामा लिने लियोस् र भ्याट बिल काट्दाखेरि 1% हो कि 2% हुने त्यो सोट स्थानीय कर जोडियोस्। जस्तो भ्याट जसरी स्थानीय कर 1% 2% जोडियोस्, 25 गते भ्याट बुझाउन जान स्थानीय कर पनि उहाँले जुन बुझाएर स्थानीय कुन सरकारबाट कुन स्थानीय तहबाट निकासी भएको त्यो स्थानीय सरकारमा उहाँले डिपोजिट गरिदियोस्। त्यो भयो भने चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ बाटोमा रोक्ने चाहिँ हट्छ।
जस्तो मैले एउटा कुरो पनि देखिरहेको छु, तपाईँहरू विशेष गरी एक्लै एक्लै ठाउँ ठाउँमा बोलिरहनु भएको हुन्छ। तपाईँहरूको अभियानमा किन एउटा लिडर हुन्छ नि, एउटा नेता, जो नेता चाहिँ अलिकति अगाडि आएर बोलिदिने त्यस्तो गर्ने, त्यस्तो नेता चाहिँ किन हुन सकेको छैन? तपाईँहरू ठाउँ ठाउँमा एक्लै एउटालाई बोल्ने, अर्कोले अर्कोलाई भन्ने, मेरो समिति राम्रो भन्ने, अर्को समितिलाई आक्षेप लाउने, समिति समिति बिच नै तपाईँहरूको चाहिँ एउटा टकराव भइरहेको छ क्या। यो एकता किन भएको छैन?
यो विषयमा एकता किन हुन सकेन भन्ने हुन्छ भने यसमा अलिकति स्वार्थ पनि रह्यो र दोस्रो कुरा के भयो भनेपछि राज्यले हामीलाई विभाजन गराइदियो। कसरी विभाजन गर्यो भने कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही राप्रपा, कोही के भनेर तिनका भातृ सङ्गठन गराएर हामीलाई चालक पनि पार्टीकरण गरिदियो के। हामी एकता नहुनु नै हाम्रो दुर्भाग्य हो भन्छु होइन। त्यस कारणले म के भन्छु भने आउनुहोस्, विचार मिल्ने जति सहकार्य गरौँ, नभएपछि सम्पूर्ण पार्टी राजनीति पार्टी छोडेर चाहिँ एकता गरौँ, एकजुट हौँ र सरकारलाई यो मुद्दामा चाहिँ बहस गर्नुहोस्, यो मुद्दा समस्याको समाधान गर्नुहोस् भनेर हामी दबाब दिउँ भन्न चाहन्छौँ।
किनकि मैले किन भने भोलि सरकारकोमा तपाईँहरू जाँदाखेरि सरकारले नै तपाईँहरू विभिन्न थरी थरीको समितिहरू आउनुहुन्छ, थरी थरीको माग लिएर थरी थरीका व्यवसायहरू आउनुहुन्छ। चारवटा ट्रक जम्मा गरे एउटा समिति बनायो, फेरि चारवटा ट्रकले अर्को समिति बनायो। त्यसरी तपाईँहरूको एकतामा नआउँदाखेरि भोलि गएर सरकारले तपाईँहरूको के अरे सामूहिक मागमाथि चाहिँ भोलि आक्षेप लगाएर तपाईँहरू मिलेर आउनुहोस् भन्ला, त्यो मिल्नुपर्ने वातावरण त बनाउनु पर्ने होला नि तपाईँहरूले।
राज्यले के गरोस् भने यो सङ्घ संस्था खारेज गरेर राज्यले आफ्नो नीति र नियम अनुसार अगाडि बढोस् भन्न चाहन्छु कि म।
राज्यले त गर्दैछ, अहिले ट्रेड युनियन खारेज हुँदैछ, विद्यार्थी युनियन खारेज हुँदैछ, शैक्षिक संस्थाहरूमा भएका जति पनि युनियन छ ती पनि खारेज हुँदै गएका छन्, त्यो पनि गर्ला। तर तपाईँहरू पनि पहिला त
खारेज हुनभन्दा पहिला उहाँहरूले के गर्नु पर्यो भने विकल्प दिनु पर्यो के। जस्तो अहिले घाइतेको हकमा चाहिँ 3 लाखभन्दा चाहिँ बिमाले दिँदैन, अनलिमिटेड बिमा हुनु पर्यो। अनलिमिटेड बिमा भइसकेपछि हामीलाई सङ्घ संस्था सङ्गठन केही पनि चाहिएन। हाम्रो घाइते ल तपाईँको एउटा केही घाइते बिरामी भयो भने चाहिँ 3 लाखमा उपचार हुन्छ त। राज्यले बिमा पोलिसी के लिनु पर्यो भने अनलिमिटेड उपचार खर्च चाहिँ बिमा पोलिसी लिनु पर्यो। र सङ्घ संस्था व्यक्ति दौडिने होइन कि हस्पिटल प्रशासनमा बिमाको मान्छे दौडोस्, राज्यको मान्छे जाओस् र हामीले बिमा गर्छौँ, डकुमेन्ट हामी ठिक बनाउँछौँ, ठिक छ। कुनै चालकले गलत गरेछन् उहाँलाई जेल हाल्नुहोस्, तर सही डकुमेन्ट हुँदाहुँदै पनि हामी चाहिँ 10 लाख 20 लाख 25 लाखमा किन बार्गेनिङ गर्नुहुन्छ? यो बिचौलियाहरूको चाहिँ उहाँले बन्द गर्नुहोस्, सही नीति लिनुहोस्, हामी साथ दिन तयार छौँ।
अब मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू रोडमा प्राय हिँडिरहँदाखेरि, तपाईँहरूको गाडी रोडमा कुरिरहँदाखेरि कति कति ट्राफिकहरूले पनि रोकेर चेक गर्ने यस्तो प्रक्रिया हुन्छ नि होइन, त्यो प्रक्रिया क्रममा हुने कुरो भयो। तर तपाईँहरूलाई वास्तविक रूपमा ट्राफिकबाट अथवा प्रहरीबाट अथवा सरकारका सरकारी कर्मचारीहरूबाट दुःख पाएको अवस्था छ कि छैन, के छ?
एकदमै छ। त्यसमा मैले के भन्न चाहन्छु नि, राज्यले के गर्यो त भन्दाखेरि पटक पटक लुट्ने चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ ऊ भाँडो बनायो के। जस्तो हाम्रो कागजपत्र चाहिँ एक वर्षमा जाँचपास पर्मिट बिमा बिलबुक नवीकरण एकैचोटि हुनु पर्यो र त्यो स्टिकर सिस्टम हुनु पर्यो र सिसामा स्टिकर टाँसिसकेपछि उहाँहरूले स्क्यानिङ गर्नुहोस् त्यो स्टिकर, यसको जाँचपास कागजपत्र ठिक छ कि छैन। त्यो ठिक भयो भने ट्राफिकले कागजपत्रले भन्नै पर्दैन। र हाम्रो तौलपुरमा गाडी जोखिसकेपछि उहाँले एउटा चाहिँ कारवाही गरिसकेपछि यो कारवाही गरेको छ भनेर उहाँले ओकीटोकीमा भनिदिनु भयो भने त्यो उहाँले बाटामा बसेर चाहिँ त्यो सबै झन्झट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यहाँनिर के हो भनेपछि भोलि बिहान मलाई जेसुकै आओस् जस्तो सुकै आओस् सत्यको पक्षमा म बोल्छु। यो बाटोको अनावश्यक चेकिङ हुनु भनेको के हो भन्नुहुन्छ नि, जति पनि भारतीय गाडीहरू आएको छन् नि, यो भारतीय गाडीहरू जति पनि आएका छन् भारतीय गाडीहरूसँग उहाँहरूले 100 रुपियाँ लिनुहुन्छ। नेपाली गाडीहरूलाई चाहिँ चेकिङ भन्दा पनि भारतीय गाडीको जो 100 रुपियाँ खाने चक्करमा नेपाली गाडीहरूलाई पनि दुःख दिएको अवस्था छ। मेरो माग के हो भने कि भारतीय गाडीहरू आउने नदिनुहोस्, आउन दिनुहुन्छ भने बिचरा त्यो पाहुनालाई किन 100-100 रुपियाँ खाएर चाहिँ काठमाडौँ आउनसम्म 2000 खर्च गरिदिनुहुन्छ, त्यसलाई सम्मान गरेर पठाइदिनुहोस् भन्ने मेरो प्रमुख सुझाव चाहिँ यहाँ छ।
अन्त्यमा मैले छुट्याएको र तपाईँले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
धन्यवाद, तपाईँले चाहिँ यो मेरो चाहिँ इन्टरभ्यू ल्याइदिनु भयो। अन्तमा मैले चाहिँ भन्नुपर्ने चाहिँ राज्यलाई के छ भनेपछि यो बाटो शान्ति क्षेत्र घोषणा हुनु पर्यो। चालकमा स्ट्रिङमा बसेको चालकले जानी नजानी दुर्घटना गराएको हुन्छ, त्यो स्ट्रिङबाट झरेर ओहो तपाईँले कहाँ चोट लाग्यो भनेर उठाएर चाहिँ हस्पिटल ल्याउने अथवा चाहिँ प्रशासनलाई बोलाउने वातावरण राज्यले गरोस्। ड्राइभर चाहिँ पिटाइ खाने, जिउँदै जलाउने, जुन बाटो असुरक्षित छ, दुर्घटना भनेको जानेर हुँदैन, अन्जानमा हुने कुरा हो। त्यसमा उहाँहरूले चाहिँ एउटा चाहिँ ड्राइभर स्ट्रिङमा बसेको ड्राइभरले जानेर नजानेर दुर्घटना गराउँछ, गराइसकेको ड्राइभर त्यहीँ ह्यान्डब्रेक झारेर झरेर त्यो बिरामीलाई चाहिँ के भयो तपाईँले भन्ने वातावरण शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। त्यो भयो भने हात भाँचेको बिरामीको टाउको किचिँदैन जस्तो लाग्छ मलाई।
हस् हस्, समय दिनुभयो, धन्यवाद।
यो धन्यवाद।